समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
साथीहरू नमस्कार, आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल माघ 28 गते आइतबार, इस्वी सम्वत 2018 फेब्रुअरी 11 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर उत्तरायण शिशिर ऋतु, श्री शाक्य 1939 फागुन कृष्ण पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल तपाईलाई के कस्तो लागिरहेको छ, आजको राशिफल के कस्तो लाग्छ कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ अनि तपाईको स्वास्थ्य स्थिति के कस्तो छ कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अनि हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारनाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई राशिफल उपलब्ध गराएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा। राशिफल सम्बन्धी केही जिज्ञासा, जानकारी, चिना टिप्पण बनाउनु छ भने ज्योतिषी तारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। जसका लागि फोन नम्बर पनि रहेको छ 9741068962, 9741068962। आजको राशिफल सुरु गरौँ। सुरुमा मेष राशि। नोकरीमा सामान्य मनमुटावको सिर्जना हुनेछ भने सैद्धान्तिक मतभेद पनि रहनेछ। बुबा वा बुबा सरहका मानिसको सल्लाह नमान्दा दुःख पाइनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिक कामहरू प्रभावित हुनेछन्। समाजसेवामा समय लगानी गरे पनि भने जस्तो काम नहुनाले मान सम्मानमा आघात पुग्नेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। खानपान तथा वातावरणको ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउनेछ। सरकारी काम गर्दा सचेत रहनुहोला। काम बिग्रिने तथा दण्ड जरिवाना तिर्नुपर्ने हुन सक्छ तपाई मेष राशि हुनेहरूका लागि। त्यस्तै वृष राशि। खानपान तथा वातावरणको ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने ग्रह रहेको छ। सरकारी काम गर्दा सचेत रहनुहोला। काम बिग्रिने हुँदा दण्ड तथा जरिवाना तिर्नुपर्ने हुन सक्छ। व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिकी कामहरू प्रभावित हुनेछन्। नोकरीमा सामान्य मनमुटाव तथा सैद्धान्तिक मतभेद रहनेछ। मित्र तथा आफन्तको सल्लाह नमान्दा दुःख पाइनेछ। समाजसेवामा समय लगानी गरे पनि भने जस्तो काम नहुनाले मान सम्मानमा आघात पुग्नेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ तपाई वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि। पाहुना लागेर कतै जाँदा अतिथिको सत्कार तथा सम्मान पाइनेछ। विभिन्न सहयोग तथा उपहार प्राप्तिको योग रहेको छ। व्यापार व्यवसायमा लगानी गर्ने वातावरण बन्ने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ। आर्थिक रूपमा सुदृढ हुन सकिने हुनाले दैनिकी सहज रूपमा अगाडि बढ्नेछ। व्यावसायिक यात्रा हुने गतिलो सम्भावना रहेको छ। पढाइ लेखाइमा उल्लेखनीय सुधार भएर जाने हुनाले अरूलाई निकै तल छाड्न सकिनेछ। आफन्त तथा सबैको सहयोग पाइने हुनाले नयाँ काम गर्ने जोस जाँगर बढेर आउनेछ। माया प्रेममा सामीप्यता बढ्नुको साथै दाम्पत्य जीवन खुसी रहनेछ तपाई मिथुन राशि हुनेहरूका लागि। त्यस्तै कर्कट राशि। आफन्त तथा मामा माइजूबाट हरेक क्षेत्रमा सहयोग तथा समर्थन पाइने हुँदा अगाडि बढ्न सहज हुनेछ। विवादित विषयहरूबाट निचोड तपाईकै पक्षमा आउने हुनाले खुसीले उचाइ नाग्नेछ। पढ्ने लेख्ने काममा अरूलाई पछाडि छाडेर नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। पुराना समस्याहरूबाट छुटकारा पाइने हुनाले मन प्रसन्न रहनेछ। स्वास्थ्य आफ्नै काबुमा हुने हुनाले नयाँ नयाँ काम गर्ने जोस जाँगर बढेर आउनेछ। तपाईसँग मनमुटावको भावना राख्नेहरू तथा शत्रुता साध्नेहरू आफै कमजोर हुनेछन्। काम गर्न रकम तथा आर्थिक स्रोतहरू जुट्ने हुनाले व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ तपाई कर्कट राशि हुनेहरूका लागि। त्यस्तै सिंह राशि। मनोबल कमजोर हुने हुनाले काम गर्ने जोस जाँगर हराएर जानेछ भने पढाइ लेखाइ तपाई आफ्नै कारणले बिग्रिने हुँदा अरूभन्दा पछि पर्नुहुनेछ। कामहरू समयमा नसकिने तथा अरूबाट बाधा व्यवधान हुने हुनाले मानसिक तनाव बढ्नेछ। यात्रा गर्दा तथा सवारी चलाउँदा ध्यान दिनुहोला। दुर्घटना नहोला भन्न सकिँदैन। साथीभाइ तथा परिवारकै मानिसबाट असहयोग हुनेछ भने काम गर्दा ध्यान दिनुहोला। खुट्टा तान्नेहरू सक्रिय रहनेछन्। व्यापार व्यवसायमा लगानी नगर्नुहोला। आजको दिन व्यवसायबाट घाटा लाग्न सक्छ। प्रेम प्रसङ्गमा सामान्य मनमुटावको सिर्जना नहोला भन्न सकिँदैन तपाई सिंह राशि हुनेहरूका लागि।
त्यस्तै कन्या राशि, व्यापार व्यवसायमा लगानी गरे पनि प्रतिफल पाउन निकै सङ्घर्ष गर्नुपर्नेछ भने सवारी साधन तथा घर जग्गाको कारोबारबाट भने जस्तो आम्दानी हुनेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। माया प्रेममा सामान्य घटपट आउने योग रहेको छ भने जीवन साथीको असहयोगले कामहरू समयमा सम्पन्न नहुने योग रहेको छ। राजनीति तथा समाजसेवामा प्रशस्त समय खर्चिए पनि उपलब्धि भने न्यून हुनेछ। समय तथा परिस्थितिको अध्ययन बिना चल्नाले दुःख पाइनेछ तपाई कन्या राशि हुनेहरूका लागि। त्यस्तै तुला राशि, उद्योग तथा व्यापार व्यवसायमा लगानी बढाई भने जस्तो नाफा कमाउन सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुनुको साथै दाम्पत्य जीवन खुसियाली छाउनेछ। पराक्रम बढेर जाने हुनाले दाजुभाइ तथा अन्य इष्टमित्रबाट सहयोग हुने हुँदा मन खुसी रहनेछ। छोटो दूरीको यात्राको तय हुनेछ भने वनभोज तथा यस्तै समारोहमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। छोटो दूरीको परिणाममुखी यात्राको तय हुनेछ भने खेलकुद तथा यस्तै समारोहमा तथा यस्तै क्रियाकलापमा समय दिनेहरूले राम्रो सफलता प्राप्त गर्न सक्नेछन् तपाई तुला राशि हुनेहरूका लागि। त्यस्तै वृश्चिक राशि, असजिलो परिस्थितिलाई बुद्धिमत्तापूर्वक सहजतामा ढाल्न सकिनेछ। प्रेमको गाँठो कसिलो हुनेछ भने जीवन साथीको सहयोगले उत्पादनमूलक काम गर्न सकिनेछ। पारिवारिक सभा समारोहमा सहभागी भई मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। कलाकारिता तथा फिल्मी क्षेत्रमा समय लगानी गर्नेहरूले नाम तथा दाम दुवै कमाउने ग्रह रहेको छ। कुटुम्बसँग कुनै पनि कारोबार गर्दा ख्याल गर्नुहोला। सामान्य मनमुटावको सिर्जना हुनेछ तपाई वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनु राशि, नौलो प्राकृतिक काम गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने व्यापार व्यवसायमा आजको दिन लगानी गर्नाले पछिसम्म लाभ मिल्नेछ। पारिवारिक जमघट वा घर परिवारमा आफन्तसँगै रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुने हुनाले सबैजना खुसी हुनेछन्। भौतिक वस्तुको प्रयोग गर्न पाइने तथा राम्रा पहिरनमा सजिएर अरूको मन लोभ्याउन सकिनेछ। तपाईबाट राम्रा काम हुने हुनाले परिवार तथा साथीभाइहरू खुसी हुनेछन्। पढाइ लेखाइमा सुधार गरी नतिजा आफ्नो पक्षमा ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन रहनेछ तपाई धनु राशि हुनेहरूका लागि। त्यस्तै मकर राशि, माया प्रेममा मनमुटावको सिर्जना हुनेछ भने पति पत्नीबीच अविश्वासको सिर्जना हुनेछ। साथीभाइ तथा आफन्तहरूको भेटघाटले नयाँ काम गर्ने अवसर आए पनि फाइदाको लागि अलि बढी नै मेहनत गर्नुपर्नेछ। कर्मक्षेत्रमा आउने विवादले आत्मसम्मानमा कमीको महसुस हुनेछ। आकस्मिक खर्च बढ्ने तथा आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। लामो दूरीको विदेश यात्राको तय हुनेछ भने विदेशी सामानको व्यापार व्यवसाय बढेर आउनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउने भए पनि दैनिक काम गर्न गाह्रो हुने छैन। पढाइ लेखाइमा अलि बढी नै समय दिनुपर्नेछ तपाई मकर राशि हुनेहरूका लागि। त्यस्तै कुम्भ राशि, व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग हुनेछ भने शत्रु तथा मुद्दा मामिला तथा अन्य झन्झटबाट मुक्ति मिल्ने समय रहेको छ। माया प्रेममा सामिप्यता बढेर जाने ग्रह रहेको छ। सवारी साधन तथा अन्य भौतिक सम्पत्तिहरू लाभ हुनेछन्। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। इच्छा आकांक्षा तथा मनोकामनाहरू पुरा हुने समय रहेको छ भने रोकिएका कामहरू बन्ने तथा नयाँ काम गर्ने अवसर आउनेछ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने सम्भावना रहेको छ तपाई कुम्भ राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको अन्त्यमा मीन राशि, नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। विभिन्न ठाउँबाट कामका प्रस्तावहरू आउनेछन् भने प्रशस्त रुपियाँ पैसा कमाउने योग रहेको छ। शत्रु तथा प्रतिस्पर्धीहरू परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईकै नाम अग्रस्थानमा आउनेछ। व्यापार व्यवसायमा लगानी गरी भने जस्तो नाफा कमाउन सकिनेछ भने भनेको समयमा सामाजिक कामहरू बन्ने हुनाले छोटो समयमा नाम तथा दाम दुवै कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने साथीभाइसँगको सम्बन्धमा विश्वासको वातावरण बनेर जानेछ तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, हामीले प्रस्तुत गरेको राशिफल तपाईलाई के कस्तो लाग्यो कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ र तपाईँको स्वास्थ्य स्थिति के कस्तो छ कृपया त्यो अवस्था पनि तपाईँको तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई राशिफल उपलब्ध गराएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा। राशिफल सम्बन्धी केही जिज्ञासा, जानकारी, चिना टिप्पण बनाउनु छ भने ज्योतिषी तारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। जसका लागि फोन नम्बर पनि रहेको छ 9741068962, 9741068962। तपाईँको दिन शुभ रहोस्, सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्यो भने सफलता तपाईँको पक्षमा पर्नेछ भन्दै आजको राशिफलको श्रृङ्खलाबाट म रोबर्ट घिमिरे बिदा हुन्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।